साथी हो, गुड मर्निङ छ हजुर सबैजनालाई, फेरि पनि स्वागत छ मेरो न्यू ब्लगमा है। अहिले चाहिँ त्यही हो, अब जाडोको महिनामा आफ्नो रुमभित्र भन्दा चाहिँ बेसी चाहिँ आफ्नो घरको ट्यारिसमा आएर बसिरहेको छु, किनभने अब भित्र तपाईँलाई अस्ति भने है चिसो छ एकदम उयो छ होइन। त्यो भएर चाहिँ हामी चाहिँ अब दिनमा चाहिँ यहाँ ट्यारिसमै आएर बस्छ र अहिले चाहिँ हाम्रो घाम ताप्ने बेला भइसकेको छ है। खानासाना खाएर आइसकेको छु। अनि यहाँनिर मैले प्यारो छोरीलाई नुहाएर है यहाँ घाम तपाउनु ल्याएको छु र अर्को चाहिँ यहाँ मेरो काखमै छ है, सुताउँदैछु। कुराकानी त्यस्तै हो साथी हो, यहाँ माथि धुलो उड्छ, के गर्नु, घाम ताप्नु त पुरा मनपर्छ नि, तर रोडको छेउमा घर पनि नहुनु पनि भन्नु अब कोही बेला के सामान आयो भने है नजदिक आफ घरमा अब होइन केटा मान्छे छैन भने पनि केटी मान्छे छ भने यसो ल्याउनु सजिलो हुन्छ रोडको छेउमा छ भने चाहिँ। फेरि धुलोले चाहिँ केही गर्नु पनि दिँदैन नि त, लुगा सुकायो हो, लुगा पनि त्यस्तै मैला बनाइदिन्छ है, टकटकाएर मजाले टकटकाएर लग्यो भने लग्यो, नत्र भने चाहिँ धुलै धुलो। अन्त यसरी अब घाम तापौँ है भनेर भन्यो भने अब हाम्रो त यहाँ हेर्नु सक्नुहुन्छ नि तपाईँहरूले, अब यस्तो रोड यहाँनिर छ हो, अब यहाँनिर रोड छ, त्यहाँदेखिको उँधो अब यहाँनिर अलिकति है कति फिट भनौँ, यहाँनिर अब 10 फिट जस्तो उँधो हाम्रो घर छ। र सट्टै अब ठुल्ठुलो गाडी सानो सानो गाडी हिँड्यो भने त केही छैन, ठुल्ठुलो गाडी हिँड्यो भने चाहिँ धुलो सबै आउँछ यता, सबै छ्याप छ्याप। घाम ताप्नु मन पर्दैन। अनि अब डढ्नु त यस्तै हो होइन, जति क्रिम जति नै जे घसे पनि डढ्नु त डढ्छ डढ्छ घाममा बसेपछि है। डरे पनि केही छैन होइन, अब जाडो महिनामा घाम त ताप्नु पऱ्यो नि त, एनर्जी चाहियो, हिट चाहियो जिउमा होइन, त्यस्तै छ साथी हो। अनि घर धन्दा भन्दा चाहिँ घर धन्दा चाहिँ अब 11 बजिसक्यो, 12 बज्न आँटिसक्यो, घर धन्दा केही सकेको छुइनँ, खाना मात्रै खाएर उकालो चढेको हो, त्यतिकै छ।
पर्दाखेरि
यहाँ हेर्नुहोस् है, तपाईँलाई नढाँटिकन भन्छु, एक तार, योसँग दुई तार, उयो उता तिन तार, चार तार, पाँच तार, छ तार, सात आठवटा। आज सन्डेको दिन चाहिँ 8 तार चाहिँ लुगा धोएर चाहिँ, त आज मात्रै धोएको होइन, हिजो पनि धोएको नसुकेको चाहिँ सुकाएको छ है। 8 तार चाहिँ जम्मा लुगा धोएर हामीले यहाँ टाँगिरहेको छौँ। र अहिले फिलहाल चाहिँ दादाले चाहिँ लुगा धुनुहुँदैछ बाथरुममा हो, हामी तिनजना चाहिँ यहाँनिर छौँ र दादा चाहिँ लुगा धुनुहुँदैछ। अब आज एक बकेट धुँदैछ, एक सुकाउनु कहाँ सुकाउनुपर्छ भनेर हेर्दैछु, एउटा तार यहाँनिर छ, त्यहीँ सुकाउनुपर्छ होला हो। यस्तो हुन्छ है, नानी बसेको घरमा चाहिँ यति बेसी लुगा धुनुपर्छ, त्यही माथि अब रुम सिफ्ट गर्दाखेरि लुगा त्यत्तिकै रहेको थियो है, त्यो भएर चाहिँ अब आज सन्डे, हिजो स्याटरडे, लुगा धुइधाइ हिजोसम्म त मैले धुइधाइ गरिरहेको थिएँ, अब आज त छुट्टी हो नि त हौ साथी होइन, बुढालाई पनि यसो धुनु लाउनु पऱ्यो नि त हौ, यसो सन्डे सन्डे त सघाउनु पऱ्यो नि त हौ होइन, त्यही भनेर चाहिँ बुढालाई धुनु लगाइरहेको छु, लुगा धुनु हुँदैछ बाथरुममा हो। अनि त्यस्तै हो, अब म त हिजो नुहाइहालेँ, हिजो नुहाइँदै गरेर बसेको छु, आज नुहाउँदिनँ, नानीहरूलाई नुहाइदिएको छु। चिसोमा बेसी नुहाउनु पनि हुँदैन है साथी हो। नुहाउनु भन्दा पनि एउटा कुरा चाहिँ अचम्मै लाग्छ साथी हो, पहिलाको जमानामा है, पहिलाको जमानामा चाहिँ हामी नुहाउँथेन भनौँ होइन, नुहाउँथ्यो है, नुहाउँथ्यो, आमा बाबाले हामी सानो सानो हुँदाखेरि नुहाइदिनु हुन्थ्यो। अब डेली डेली नुहाए भए पनि हप्तामा एकपल्ट दुईपल्ट त नुहाउँथ्यो नि त, डेली डेली त कन्साको हामी पनि नानीहरूलाई नुहाइदिन्छ अहिले होइन। त्यो टाइममा नुहाउँदा पनि टाउकोमा चाहिँ अचम्मको कुरा पो छ त्यहाँनिर, टाउकोमा जुम्रा पर्थ्यो है साथी हो, हेर्नुहोस् है त्यतिखेर होइन, तपाईँहरूको टाउकोमा त्यो टाइममा चाहिँ जुम्रा परेको थियो कि थिएन त्यो पनि कमेन्ट बक्समा लेख्नुहोस् होला है साथी हो। त्यो टाइममा चाहिँ सबैको लगभग सबै मेरो साथीहरूको है क्लास 3 2 3 4 अप टु 4 है, 4सम्म चाहिँ जुम्रा चाहिँ सबै टाउकोमा थियो है त्यतिखेर। केटीहरूको, केटाहरूको चाहिँ म याद छैन है त्यो टाइममा, केटीहरूको चाहिँ सबैको टाउकोमा जुम्रा हुन्थ्यो त्यो टाइममा। र अचम्मै लाग्छ अहिलेको नानीहरू है, जिउ सम्हाल्नु सक्दैन, कपाल सम्हाल्नु सक्दैन, तर टाउकोमा चाहिँ जुम्रा चाहिँ हुँदैन है। त्यो चाहिँ के भएर हो सोचाइमा परिरहेको छु क्या हौ, म चाहिँ सोच्छु क्या अहिले, अघि पनि सोचेँ नानीलाई नुहाउँदाखेरि है, नानीको कपाल मेरो ठिकैको बाक्लै छ, ठिकैको छ होइन, अरे अहिलेको केटाकेटीहरूको जुम्रा हुँदैन। पहिला हाम्रो चाहिँ पातला थियो, मेरो कपाल पहिल्यैदेखि पातला हो होइन, पहिला हाम्रो पालीमा चाहिँ जुम्रा हुन्थ्यो टाउकोमा भनेर सोच्छु क्या, बा आमा बाबाले नुहाइदिन्थेन कि भन्दा पनि सन्डे सन्डे त मलाई अरू कुरा याद नभए पनि त्यो नुहाएको चाहिँ मलाई याद छ है। त्यो तातो पानी तताउने समय उयो छैन, सिस्टम छैन है, तातो पानी तताउने के तताउने त चिसै पानीमा धारामा लगेर पाल्लै पिलो कुट्दै ढुङ्गाले रैँ रैँ ढुङ्गाले घोट्दै जालो सालो, त्यहाँदेखि मात्रै ढुङ्गा लगाइसकेर मात्रै जालोले घोट्ने कुरा हो, त्यो पनि बोराको जालोले है। अहिलेको नानीहरूलाई त्यो सब जालोले घोट्दा आया आथा भन्छ हो। पहिला त हामीलाई पहिला ढुङ्गाको मोलाइ, त्यो पछाडि मात्रै त्यो जालोको मोलाइ हुन्थ्यो होइन, त्यसै नुहाइदिन्थ्यो।
तर पनि जुम्रा चाहिँ हुन्थ्यो है साथी हो, ढाँटेको होइन मैले होइन। त्यो टाइममा जुम्रा हुन्थ्यो, मेरो मात्रै थिएन, साथीहरूको सबैको थियो त्यो टाइममा हो। अहिलेको नानीहरूको टाउकोमा चाहिँ जुम्रा ठ्याप्पै हुँदैन साथीहरू, ठ्याप्पै हुँदैन है। कसको हुन्छ होला, तर अहिलेसम्म चाहिँ मैले सुनेको छुइनँ। मेरो साथीहरूको नानी छ है, मेरै नानी दुई दुईजना छ, अहिलेसम्म चाहिँ मैले देखेको छुइनँ है नानीहरूको टाउकोमा जुम्रा। त्यो चाहिँ किन होला भनेर सोच्छु क्या साथी हो। अनि त्यस्तो छ है साथी हो कुरा चाहिँ है, अचम्मै लाग्छ। समयअनुसारले जुम्रा पनि मासी नै गएछ है, विरक्त लाग्छ, दुःख लाग्छ नि अब हाम्रो टाउकोमा चाहिँ जुम्रा हुनु, अनि अहिले नानीहरूको टाउकोमा जुम्रा नहुँदा चाहिँ अब विरक्त लाग्छ। हुनु त हाम्रो पनि टाउकोमा अहिले चाहिँ जुम्राहरू पर्दैन, अब ठुल्ठुलोको त पहिला पनि पर्थेन नि त, हाम्रो आमाहरूको पनि थिएन होइन, तर नानीहरूको चाहिँ सबैको थियो होइन। अनि अहिले नानीहरूको कसैको पनि जुम्रा छैन, त्यो चाहिँ के भएर होला? कमेन्ट बक्समा लेख्नुहोस् है साथी हो, तपाईँहरूलाई के जस्तो लाग्छ, के भएर चाहिँ पहिलाको नानीहरूको चाहिँ सबैको टाउकोमा जुम्रा हुनु र अहिलेको नानीहरूको टाउकोमा चाहिँ जुम्रा नहुनु चाहिँ के भएर हुन्छ, त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है। हजुरहरूको ओपिनियन पनि सुनौँ न होइन, के हो कसो हो भन्ने। अब मैले त केही सोच्नै सकिनँ, नुहाएन भन्नु भन्दा पनि अब नुहाउँथ्यो त्यो टाइममा त, अब हामी आफै नुहाउँथेन भने चाहिँ अब नुहाउँथिनँ, अन्त जुम्रा पऱ्यो भने नुहाउँथ्यो, आमा बाबुले नुहाइदिन्थ्यो होइन, तर पनि जुम्रा पर्थ्यो। अब आफ्नो आफ्नो ओपिनियन हो, तपाईँहरूलाई चाहिँ के लाग्छ है, पहिलाको नानीहरूको टाउकोमा जुम्रा हुनु र अहिलेको नानीहरूको टाउकोमा चाहिँ जुम्रा नहुनु के लाग्छ है, कमेन्ट बक्समा कमेन्ट चाहिँ।